सामान्य जीवनशैली हैन, कुनै त्यस्तो एउटा ढोङ्गी जीवनमा अथवा आदर्शमा अथवा मान्छेको त रवाफमा उहाँ रमाउनुहुन्न।
नभएको।
खास आवश्यकता चाहिँ त्यहाँ काम गरिरहँदा, श्रम गरिरहँदाखेरि त्यहाँ कुनै एकजना मान्छे चाहिँ लठुवा भएर बस्नु अथवा ठुलो ठुलो टप पल्टेर बस्ने भन्ने कुरालाई चाहिँ त्यसले भत्कायो क्या।
सुहाएन नि।
काम गर्न लजाउनु पर्ने, काम नगर्दाखेरि ठुलो मान्छे हुने जुन मनोविज्ञान छ नि, त्यसले चाहिँ उहाँहरूले सबभन्दा समाजलाई ठुलो सकारात्मक सन्देश दिनु। बच्चा नजन्माऊ भोलि गएर दुःख पाउँछ अथवा भोलि गएर मर्ला, मर्ने मान्छे बच्चा किन जन्माउनु भन्ने जस्तो भइगयो नि होइन। यसो हेर्दा त हो पनि, मरिन्छ होइन। तपाईँ हामी चाहिँ मरिन्छ भनेर बाबाआमाले नजन्माउनु पर्थ्यो त, त्यसमा संसार के को लागि त?
ओहो।
एम बुद्ध चाहिँ एउटा ऱ्यापर हो, कलाकार हो, स्थापित कलाकार हो भनेर चाहिँ सम्मान स्वरूप उसलाई चाहिँ उसको चाहिँ पार्क बन्दै गरेको।
ए भनेपछि तपाईँ। नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै चर्चित गायक तथा सङ्गीतकार रूपकुमार राईलाई। विशेष गरी अहिले खोटाङ कलाकार समाजले खोटाङ साङ्गीतिक साँझ गर्दै हुनुहुन्छ र खोटाङ कलाकार समाजको अध्यक्षको हैसियतले उहाँसँग आज हामी यही कार्यक्रमको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ भने राजनीतिक विषयमा पनि हामी प्रवेश गर्नेछौँ। रूप सर, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद हजुर।
तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुँदैछ, कस्तो के हो सर, यसको खाका कस्तो छ, कहिले हुने, अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, यो कार्यक्रम अब यही 2079 साल भदौ 4 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीको हलमा हुँदैछ खोटाङ सांगीतिक साँझ। खोटाङ कलाकार समाजले आम रूपमा र यसलाई बृहत्तर हिसाबले समाजको गीत सङ्गीत, कलाकारिता, सांस्कृतिक फाँटमा काम गर्ने एउटा आफ्नो दायित्व ठान्दछ र प्रयत्न रहनेछ। त्यसको सिलसिलामा यो पहिलो कार्यक्रम हो। 77 सालमा दर्ता भएर चाहिँ नयाँ बानेश्वरको अर्याल होटलमा पहिलो चाहिँ भेटघाट कार्यक्रम राख्यौँ, जो हामी अन्तर खोटाङ्गेहरू बिचमा। त्यसपछि हामीले साङ्गीतिक साँझ 2078 वैशाख 18 गते चाहिँ खोटाङ साङ्गीतिक साँझको तयारी गर्दै गर्दाखेरि चाहिँ 77को चैत्र लगभग 11 गते होलादेखि लकडाउन भएपछि त्यो कार्यक्रम स्थगित भयो। त्यही कार्यक्रमलाई चाहिँ हामी पूर्वनिर्धारित कार्यक्रमलाई चाहिँ अब के अरे यसलाई कम्प्लिटली गर्न खोजिरहेछौँ।
यो पटक गर्दै हुनुहुन्छ।
र यो कार्यक्रम भनेको चाहिँ मनोरञ्जन पनि हो, एउटा सन्देशात्मक हिसाबले मैले अघि भने पहिलो चाहिँ खोटाङ कलाकारहरूको पहिलो कार्यक्रम होइन, सम्पूर्ण विगत सिनियर अग्रजदेखि अहिले नयाँसम्म र आउँदै गरेकोहरूसम्म कलाकारहरूको लाई सकेसम्म सबैलाई समेटेर एउटै मञ्चमा प्रस्तुत गर्ने।
हजुर।
हामी यसबाट बचत भएको पैसालाई चाहिँ हामी खोटाङ कलाकार कल्याणकारी कोष भनेर निर्माणार्थ भनेर भनेको छौँ र त्यसमै हामी बचत गर्नेछौँ। र त्यो चाहिँ कल्याणकारी कोषबाट चाहिँ कलाकारहरू, गैर कलाकार, आम समाज, खोटाङ्गे र गैर खोटाङ्गेसम्म पनि हामीले त्यसलाई चाहिँ भोलि गएर प्रयोग गर्ने गरी त्यो कोष निर्माण चाहिँ गर्नेछौँ।
ए विपद कोष।
विपद कोष एकदम
हजुर, कतिजनाले कस्तो कस्तो प्रस्तुति हुनेछ त्यहाँ?
हामीले सकेसम्म सबै खोटाङ्गेहरूलाई समेट्ने भन्ने छ होइन। अब यो प्रस्तुतिको पाटो निकै कठिन पनि छ, किनकि हामीले लगभग खोटाङको कलाकार व्यावसायिक हिसाबले चाहिँ लगभग 100-150 जना रहेछौँ। त्यो सबैजनालाई प्रस्तुत गर्न कति सम्भव हुन्छ, कसरी गर्ने होइन, त्यो एउटा टिम नै छ हाम्रो चाहिँ कार्य समितिभित्र। विक्रम राई गायक सङ्गीतकार हाम्रो पहिलो नेपाल आइडल हुनुहुन्छ। विक्रम राईको टिममा चाहिँ हाम्रो आदरणीय सल्लाहकारहरूसहित शान्तिराम दाई, महेश दाई, चाहिँ डाक्टरजी, पार्वती नाना, सत्यकाला नाना, शशि गुरुङ, उहाँहरूको टिम बसेर त्यसको व्यवस्थापन गर्नुहुनेछ।
ए कसरी कसले कुन गर्ने भनेर
कसरी कसलाई कसरी प्रस्तुत गर्ने, त्यो प्रस्तुतिको सिलसिला कसरी मिलाउने, त्यो यस्तो हुनेछ, सम्मानजनक हुनेछ र समानतामा पनि हुनेछ, व्यवस्थित हुनेछ, चुस्त हुनेछ।
हुनेछ। अस्ति भर्खर स्थानीय चुनाव सकियो, अब यो प्रतिनिधि सभाको चुनाव आउँदैछ, मङ्सिरमा हुने सम्भावना छ होइन। अब अस्ति स्थानीय चुनावमा धेरै ठाउँ स्वतन्त्रहरूको जगजगिरह्यो होइन, एकदमै राम्रो प्रतिफल ल्यायो।
हजुर हजुर हजुर।
यसरी स्वतन्त्रले जितिसके पछाडि धरानका मेयर, हाल वर्तमान धरानका मेयर हर्क साम्पाङको चर्चा एकदमै चुलिरहेको छ र यो सेलाउने छाटकाट पनि देखिँदैन। तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ सर?
होइन, त्यो स्वाभाविक छ।
समयले जहिले पनि राम्रो चिजको खोजिरहेको हुन्छ, खोज गरिरहेको हुन्छ। समयले जहिले पनि सत्य खोजिरहेको हुन्छ, होइन? त्यो हामीले परिस्थितिको नाममा, बाध्यताको नाममा, आवश्यकताको नाममा हामीले त सत्यलाई ढाकछोप गर्नु भनेको चाहिँ क्षणिकलाई हो के। र त्यो समयले सत्य खोजिरहनु भनेको चाहिँ फेरि पनि जनता नै हो, समाज नै हो, होइन? तर जनता नै हो, फेरि पनि त्यही जनताले, त्यही समाजले नै हो फेरि विभिन्न चाहिँ एउटा व्यवस्थाहरू, विभिन्न कालखण्डहरूलाई व्यवस्थित गर्ने पनि, स्थापित गर्ने पनि, परिवर्तन गर्ने पनि, बढार्ने, त्यसलाई प्रत्यास्थापन सबै
ए भनेपछि अहिले स्वतन्त्रले जित्नु, जनताले परिवर्तन चाहेको, सत्यतिर आएको भन्नु खोज्नुभएको हो।
होइन होइन, स्वाभाविक छ।
सबै
कुनै पनि चिज नयाँ ढङ्गले आउनु र नयाँ ढङ्गले आउनु, स्थापित हुनु भनेको त्यो एउटा नयाँ चिज केहीको खोज गर्नु हो, होइन?
खोज गर्नु।
तर त्यसको मतलब त्यो 100% सही छ अथवा सत्य छ मात्र भन्ने हुँदैन। तर एउटा पोइन्टमा ऊ चाहिँ सत्य हुनु भनेको चाहिँ अरू 10वटा पोइन्टमा सत्य हुन सक्नुपर्छ, होइन? त्यो दायित्व चाहिँ थपिनु हो।
तर सर नि 5 दलीय गठबन्धन थियो स्थानीय चुनावमा पनि, धरानमा पनि थियो। 5 दलीय गठबन्धनलाई त एउटा स्वतन्त्र उम्मेदवारले धुलो चटायो नि सर, यो त स्वीकार्नुहुन्छ?
अब होइन, त्यो राजनीति भनेको मैले चाहिँ बुझ्ने अब समयको एउटा परिस्थिति, कालखण्ड, होइन, र त्यहाँको स्थानीय अवस्थाले पनि निर्धारण गर्छ, होइन? अब एउटा पार्टीले भने जस्तो मात्र अथवा पार्टीको एउटा मान्यतालाई, सिद्धान्तलाई, एउटा नेताको मान्यता सिद्धान्तलाई, व्यक्तिको कुरालाई भन्दा पनि त्यहाँको स्थानीय परिस्थिति अवस्था अनुसार नै त्यसको परिणाम चाहिँ निर्धारण हुन्छ। त्यसो भएकोले गर्दा अब हर्क साम्पाङ आउनु भनेको चाहिँ फेरि पनि उहाँले जुन खालको हिजोदेखिको एउटा अभियान चलाउँदा आउनुभयो, सामाजिक एउटा अभियन्ताको रूपमा आइरहनु भएको मान्छे सामाजिक अभियानकै रूपमा उहाँ यहाँ नेतृत्वमा पनि स्थापित हुनुभयो, मेयर पनि हुनुभयो हो। त्यसो भएकोले गर्दाखेरि अब अरूले राम्रो गर्न खोज्दै थियो, तर त्योभन्दा राम्रो ढङ्गले उहाँ आएकोले गर्दा उहाँ स्थापित हुनुभयो, होइन? त्यसो भएकोले अरू चाहिँ खत्तम भन्ने रहेन, भएन, होइन?
ए अरूभन्दा बेटर
उहाँले त्यो गर्नुभयो, अहिलेसम्म हुनुहुन्छ, तर उहाँको बाँकी जिम्मेवारी त छँदैछ, फेरि चुनौती त छँदैछ, होइन?
गर्नुभयो। छँदैछ, भर्खर सुरुवात मात्रै हुँदैछ।
अब राम्रो कसरी गर्दै जाने भन्ने त उहाँले अझ महसुस गरिरहनु भयो होला, है? त्यसो भएकोले गर्दाखेरि अहिलेसम्म मैले उहाँलाई देख्दा उहाँ एउटा साँच्चीकै परिवर्तनलाई, होइन, सत्यलाई चाहिँ स्वीकार्ने मान्छे, अवलम्बन गर्ने मान्छे र सत्यको पक्षधर मान्छे लाग्छ।
मान्छे
उहाँको चाहिँ एउटा खालको सामान्य जीवनशैली, होइन, कुनै त्यस्तो एउटा ढोङ्गी जीवनमा अथवा आदर्शमा अथवा मान्छेको त रवाफमा उहाँ रमाउनुहुन्न।
नभएको,
खास आवश्यकता चाहिँ त्यही नै हो।
त्यही हो, विलासिता बिनाको।
हो।
विभिन्न राजनीतिक पार्टीहरूले गर्दाखेरि उहाँलाई अझै पनि स्वतन्त्र तरिकाले काम गर्ने अवस्था छैन भन्ने पनि देखिन्छ। त्यहाँका विभिन्न वडाध्यक्षहरूले चाहिँ विरोध गरेको पनि पाइन्छ। आखिर स्वतन्त्र उम्मेदवार हो, यसलाई विफल बनाउनुपर्छ भनेर विरोध गरेको हो कि किन गरेको जस्तो लाग्छ हजुरलाई चाहिँ, कसरी विश्लेषण गर्नुहुन्छ?
अब त्यो विरोध गर्नेहरूलाई नै यो विषय त थाहा होला, होइन? जो जसले विरोध गर्नुभएको छ, अब
भनेपछि विरोध गर्नेहरू गलत छन्, तपाईँको विश्लेषण त्यो आयो।
होइन, त्यो त गलत, अब हामी हाम्रोबाट हेर्दा त गलत नै हो, होइन? जसरी चाहिँ हर्क साम्पाङले स्वतन्त्र उम्मेदवार भएर जित्नुभयो, उहाँलाई पनि मैले स्वतन्त्र हिसाबले हेर्दाखेरि चाहिँ उहाँले केही न केही राम्रो गर्ने चाहिँ मनसाय छ, सङ्कल्प छ, प्रयत्न गरिरहनु भएको छ। त्यसले गर्दा उहाँको राम्रो कामलाई, रचनात्मक कामलाई चाहिँ समर्थन गर्नुपर्छ, होइन? त्यो समर्थनले नै अन्तत आफ्नो लागि पनि राम्रो हुनेछ। जसले विरोध गर्नुहुन्छ नि, होला व्यक्तिगत कुरा, सामूहिक कुरा, साङ्गठनिक कुरा, मतभेद होला, नमिल्ला, कतिपय स्वार्थ सम्बन्धहरू नमिल्ला, होइन? त्यो भनेको त्योभन्दा पनि मलाई चाहिँ लाग्ने चाहिँ त्यो उहाँ हर्क साम्पाङले गरिरहेको चाहिँ जुन रचनात्मक कामहरू छ त्यो कुरालाई चाहिँ सबैले समर्थन गर्नुपर्छ।
हजुर, जस्तै उहाँले अहिले अघि पनि कुरा उठ्यो, खोलामा गएर बोरा बोक्नु, ढुङ्गा बोक्नु, गिटी कुट्नु, झम्पल चलाउनु, गैँती चलाउनु चाहिँ सुहाएन अरे। विरोध गर्नेले भन्छन् मेयर भइसकेपछि मेयर जस्तो मान्छेले कुल्ली काम गर्ने होइन, यस्तो काम गर्ने होइन, मेयर भइसकेपछि त कुर्सीमा बस्नुपर्छ, नीति नियम बनाउनुपर्छ, अरूलाई काम अराउनुपर्छ, यसरी विरोध गर्छन्। तपाईँलाई चाहिँ के लाग्छ, यदि तपाईँ पनि उम्मेदवार भएर जितेको हो भने अथवा हर्क साम्पाङको ठाउँमा तपाईँ भइदिएको हो भने होइन, तपाईँ राजनीति गर्ने मान्छे भोलि त्यो ठाउँ नपुग्ला भन्न सकिँदैन। तपाईँको पालिकामा, तपाईँको नगरपालिकामा के लाग्छ, यदि जनप्रतिनिधि जितिसके पछाडि त्यसरी जनतासँग खट्नै नहुने हो, काम गर्नै नहुने हो?
होइन, त्यो त अब यस्तो दृष्टिकोणले निर्धारण गर्छ होइन। हाम्रो अब जस्तै मैले चाहिँ अब यसरी मेरो व्यक्तिगत अथवा हर्क साम्पाङ मेयरज्यू लगायत व्यक्ति विशेष भन्दा अहिलेको हाम्रो सामाजिक अवस्था कहाँ छ भनेदेखि र जुन हिजो विगतबाट आएको छौँ होइन, हाम्रो दृष्टिकोण विभिन्न खाले छ, आफ्नो आफ्नो छ होइन। तर समग्रमा चाहिँ हामीले समीक्षा गर्दा आत्मसमीक्षासहित गर्दाखेरि सबैले गर्न तयार हुन्छ भनेदेखि हाम्रो सामाजिक अवस्था कहाँ छ भनेदेखि त्यो हिजो सामन्त युगबाट आएको हामी होइन, त्यो म काम छ त कतिपय त्यस्तो लाग्न सक्छ क्या। एउटा भनेको त्यो विभेद हुन्छ नि, तल र माथि बिचको चाहिँ अन्तर होइन, ठुलो मान्छे र सानो मान्छे, बलियो मान्छे र दुब्लो मान्छे, सम्पन्न मान्छे र विपन्न मान्छे बिचको अन्तर चाहिँ छुट्टै छुट्टै नै बस्नुपर्छ, छुट्टै छुट्टै नै हैसियत हुनुपर्छ, छुट्टै ढङ्गले नै सेवा सुविधाको व्यवस्था हुनुपर्छ भन्ने छ नि। त्यो सबभन्दा गलत हो। त्यो त सामान्य कुरा हो। यो त हाम्रो समाज त्यही नै छ यस्तो विषयहरूमा। अनि त्यो मानसिकता, त्यो संस्कृतिबाट बनेको दृष्टिकोणले कसरी चाहिँ हर्क साम्पाङले गरेको कामहरू होइन।
गलत भयो।
र एउटा कहाँनिर हो भने नीतिगत काम गर्नुपर्छ भन्ने चाहिँ सही हो, तर नीतिगत काम गर्नुपर्छ भन्दैमा फिल्डमा जान नहुने अथवा आफूले श्रम गर्न नहुने होइन। जस्तै एउटा घरमा मानिलिउँ, एउटा बाउले चाहिँ जुठो भाँडा धुनु हुँदैन, छोराले के अरे बुढीले धुनुपर्छ, छोराछोरीले धुनुपर्छ, अझ बुहारीले धुनुपर्छ भन्ने हो नि त होइन। त्यसरी नभइकन समान हिसाबले त्यो भाँडा पनि धुन्छ, खाना पनि बनाउँछ, खान्छ पनि दिन्छ पनि होइन, त्यो हुनु पऱ्यो नि त होइन।
सबैले खाने सबैले धुने। भनेपछि गलत छैन।
त्यसो भएकोले त्यो गलत होइन। र त्यही केही चाहिँ अब नीतिगत कुराहरू त उहाँहरूले त नीतिगत काम गरेर सकेर चाहिँ बाँकी एक्सनमा जाने, व्यवहारमा जाने गर्ने कामहरूमा नै गएर गरिरहनु भयो होला। जस्तै के अरे खानेपानीको सिलसिलामा पाइप बोकेर गइरहनु भएको छ होइन।
तर हजुर बोरा बोकेर जानुभयो, सिमेन्टको बोरा,
र त्यो चाहिँ अर्को चाहिँ के पनि त्यो प्लस पोइन्ट हो भने आम जनतालाई, आम समाजलाई त्यो चाहिँ उत्साह पनि हो, प्रेरणा पनि हो होइन।
हौसला।
मेयरले चाहिँ त्यहाँ काम गरिरहँदा, श्रम गरिरहँदाखेरि त्यहाँ कुनै एकजना मान्छे चाहिँ लठुवा भएर बस्नु अथवा ठुलो ठुलो टप पल्टेर बस्ने भन्ने कुरालाई चाहिँ त्यसले भत्कायो क्या।
सुहाएन नि।
काम गर्न लजाउनु पर्ने, काम नगर्दाखेरि ठुलो मान्छे हुने जुन मनोविज्ञान छ नि, त्यसलाई चाहिँ उहाँहरूले सबभन्दा समाजलाई ठुलो सकारात्मक सन्देश दिनुभएको छ।
भनेपछि अबको यी जनप्रतिनिधिहरू जो जो हुनुहुन्छ उहाँहरूको लागि त एउटा परिवर्तनको सन्देश अथवा आमूल परिवर्तनको खाका हर्क साम्पाङले कोर्यो भन्नु मिल्यो,
होइन, यति नै फेरि काफी भन्न त मिल्दैन होइन, यो नै काफी भन्न मिल्दैन, सुरुवात मध्येको एउटा सुरुवात हो होइन।
तर एउटा सुरुवात भयो।
तर उहाँको जुन एउटा कार्यशैली चाहिँ उन्मुख जुन छ, अब राजनीतिमा विभिन्न भन्छ, समाजवाद भन्छ, साम्यवाद भन्छ, यही बाटोले पुग्ने होला के, यही बाटोले पुगिन्छ। मान्छे जो मान्छेबाट जब आफूलाई केन्द्रमा राखिँदैन, आफू आफ्नो सुख सहेल सुविधालाई चाहिँ केन्द्रमा राखिँदैन, सबैको लागि हित, सबैको हितको लागि, सिस्टमको लागि, व्यवस्थितको लागि, व्यवस्थापनको लागि जब मुख्य कुरा सोचिन्छ, त्यसैले नै हामी सबभन्दा चरम चाहिँ सफलतातिर, चरम विकासतिर हामी उन्मुख हुन्छौँ।
जस्तै उहाँले बिरुवा रोप्दा पनि विरोध गरेको पाइयो होइन।
हजुर,
अब यो बिरुवा यसरी रोप्ने अनि तपाईँको यो यसको हेरचाह स्याहार सम्भार हुँदैन भन्ने तर्क एकजना वडा अध्यक्षले राखेको नै पाइयो। तपाईँमा के जवाब दिनुहुन्थ्यो?
सिधै गलत हो नि। बच्चा नजन्माऊ भोलि गएर दुःख पाउँछ अथवा भोलि गएर मर्ला, मर्ने मान्छे बच्चा किन जन्माउनु भने जस्तो भइगयो नि होइन। यसो हेर्दा त हो पनि, मरिन्छ होइन। तपाईँ हामी चाहिँ मरिन्छ भनेर बाबाआमाले नजन्माउनु पर्थ्यो त, त्यसमा संसार के को लागि त होइन।
ओहो,
त्यो भएर त्यस्तो कुराहरू त तुकै हुँदैन होइन, त्यस्तो होइन।
त्यो त्यो गलत हो।
स्याहार पुग्दैन मर्छ भन्ने कुरा त त्यो एकदमै चाहिँ गलत कुरा हो, गलत दृष्टिकोण हो। त्यसरी बुझ्नु भनेको अन्तत हामीलाई, समाजलाई त्यो दृष्टिकोणले, त्यो शैलीले, त्यो ढङ्गको चाहिँ एउटा राजनीतिले समाजलाई, देशलाई नै पछाडि धकेल्ने र अन्तत आफै नै चाहिँ त्यसमा पछाडि परिरहने, पिल्सिरहने कुरा हो कि
यता काठमाडौँको बालेन शाह पनि स्वतन्त्र उम्मेदवारै हुनुहुन्छ होइन, उहाँले पनि जित्नु भएको छ। उहाँको पनि त्यतिकै हाई हाई थियो। तपाईँ विगत लामो समयदेखि काठमाडौँमा बसिरहनु भएको छ, यता चाहिँ कसरी निहालिरहनु भएको छ?
होइन। एउटा कुरा मलाई लाग्ने चाहिँ अब यहाँको नेपालको राजनीति अवस्था हेर्दा, राष्ट्रिय अवस्था हेर्दा हाम्रो नेताहरूले गरिरहेको प्रयत्नहरू र केही सफलता असफलताहरूलाई हेर्दाखेरि एकदमै कठिन मलाई चाहिँ लाग्छ कि तपाईँले राजनीतिज्ञ भन्नुहुन्छ, म आफूलाई राजनीतिज्ञ चाहिँ लाग्दैन होइन। म एज अ शुभेच्छक हुँ र जनता हुँ, सचेत नागरिक हुन चाहन्छु म। त्यसले गर्दा त्यसो भएकोले गर्दा मसँग पनि एउटा दृष्टिकोण रहन्छ, विचार रहन्छ, आस्था रहन्छ। र हामीले चाहिँ फेरि मैले अघि सुरुमा भने त फेरि त्यसको मतलब स्वतन्त्रको नाममा अझ बढी राजनीति हुन्छ भने नि सायद म कहाँ त्यो पनि होला। राजनीतिभित्र राजनीति होइन, राम्रोभित्र राम्रो, व्यवस्थापनभित्र अझ व्यवस्थित चाहिँ हामीले खोज्नुपर्छ, गर्नुपर्छ।
होइन सर, मेरो प्रश्नको आशय चाहिँ के थियो भन्दाखेरि हजुर
अब यहाँको मैले आउँदैछु, म त्यहाँ आउँदैछु, म थोरै हजुरलाई यो चाहिँ पृष्ठभूमि मात्र बताएँ। अब यहाँको काठमाडौँको अवस्था, यहाँको मेयर बालेन शाहजी हुनुहुन्छ, उहाँ हेर्दाखेरि वास्तवमा यहाँ समग्र मैले भन्न खोजेको सजिलो छैन, एउटा सजिलो मलाई जहाँसम्म छैन, जस्तै हामी बाहिर बसेर देखे जस्तो चाहिँ पक्कै छैन, तर सङ्कल्प फेरि होइन, चाहँदाखेरि फेरि असम्भव पनि छैन यहाँ।
काम गर्न सजिलो छैन। होइन सर, बिच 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 हजुर, मैले बिचमा काटेँ तपाईँको बोलीलाई।
हजुर
काम गर्न सजिलो छैन, ठुलो एरिया होइन, धेरै जनसङ्ख्या, धेरैवटा विचार, धेरैवटा सोचाइ, त्यो पक्कै काम गर्न सजिलो छैन। तर तपाईँ पनि एक कलाकार हुनुहुन्छ।
हजुर।
अहिले बालेन शाहले एउटा निर्णय गर्नुभएको छ, ऱ्यापर एमा बुद्धको शालिग बनाउने निर्णय गर्नुभएको थियो। पछि फेरि त्यहाँबाट अलिकति ब्याक सरेर अहिले एमा बुद्ध पार्क भनेर चाहिँ बनाउने निर्णय गर्नुभएको छ होइन। 1 करोडभन्दा बढी अलिक त्यस्तै बजेट छुटिएको छ क्यारे होइन। तपाईँ पनि कलाकार हुनुहुन्छ, यो विषयमा चाहिँ तपाईँ के भन्न खोज्नुहुन्छ अथवा के भन्न चाहनुहुन्छ भन्ने मेरो प्रश्नको आशय चाहिँ त्यतातिर थियो सर।
अब यो यस्तो विषय र वस्तुको रूप र सौन्दर्य चाहिँ दृष्टिकोणले निर्धारण गर्छ होइन। तपाईँले भन्नुभयो म कलाकार एउटा, म एउटा कलाकारले, मेयर कलाकार हुनुहुन्छ, अनि मेयर साहबले चाहिँ एउटा अर्को कलाकारको चाहिँ शालिगको अथवा पार्कको परिकल्पना गरेर त्यसलाई चाहिँ निर्माण गर्न गइरहँदाखेरि मैले चाहिँ अघि भने मेरो चाहिँ स्वतन्त्र दृष्टिकोण नै हुन्छ होइन। स्वतन्त्र हिसाबले हेर्दा त्यो नराम्रो होइन होइन, त्यो नराम्रो होइन। अब तर त्योभन्दा धेरै चाहिँ अन्य राम्रा कुराहरू पनि गर्न बाँकी रहन सक्छ होइन। त्यो त बाँकी रहेका राम्रोहरूलाई पनि गर्दै गर्दाखेरि राम्रै हो होइन। यहाँ काठमाडौँको व्यवस्थापनको कुरा, यहाँ सडक व्यवस्थापन, फोहोर मैला व्यवस्था विविध छन् यहाँ होइन, खानेपानी भिन्न, मतलब यहाँ सिटी प्लानिङ नै यहाँको सिटीलाई नै व्यवस्थित कसरी गर्ने होइन, अनि त्यो कुरा
खानेपानी लगायत। ए भनेपछि यहाँको पूर्वाधार विकास पहिला गर्ने, जस्तै फोहोर व्यवस्थापन, सडक, खानेपानीको व्यवस्था गरिसके पछाडि पछाडि मात्रै शालिगतिर लाग्ने अथवा पार्कतिर लाग्ने।
होइन पहिला भन्दा पनि त्यो गर्नु नराम्रो होइन, तर होइन अगाडि र पछाडि भन्ने भएन होइन। त्यो गर्नु नराम्रो होइन, एउटा स्रष्टा कलाकारलाई सम्मान दिनु नराम्रो भएन होइन। तर त्यो कतिपय कुरा चाहिँ फेरि गर्नुपर्ने आवश्यक हुँदा हुँदै पनि फेरि कतिपय मुख्य आवश्यकताहरू पनि हुनसक्छ होइन। त्यो कुराहरूलाई चाहिँ मिलाएर सही ढङ्गले गर्दाखेरि राम्रै हुन्छ होइन, एउटा कलाकारको लागि।
तर सर एमा बुद्ध चाहिँ एकजना आत्महत्या गरेको कलाकार हो होइन, आजसम्म त्यही नै भनिएको पनि छ। र भोलि गएर उहाँको शालिग बन्ला अरे, उहाँको नाममा पार्क बन्ला अरे, त्यो पार्कमा अथवा उक्त शालिगमा उहाँको विवरण लेख्दाखेरि मृत्युको कारण चाहिँ आत्महत्या भनेर लेखिएला अरे। यसो गर्दा त आत्महत्या गरेको व्यक्तिको नाममा पार्क बन्दा, आत्महत्या गरेको व्यक्तिको नाममा शालिग बन्दा अरूलाई पनि त हौसला मिल्ला नि, म आत्महत्या गरेँ भने त मेरो पनि शालिग बन्ला कि, मेरो नाममा पनि पार्क बन्ला कि भन्ने सन्देशमा जाला कि भन्ने डर पनि हुन्छ नि सर।
होइन, यमबुद्ध चाहिँ आत्महत्या गरेकोले गर्दा पार्क बन्दै छैन नि त। यमबुद्ध चाहिँ एउटा ऱ्यापर हो, कलाकार हो, स्थापित कलाकार हो भनेर चाहिँ सम्मान स्वरूप उसलाई चाहिँ उसको चाहिँ पार्क बन्दै गरेको होइन।
ए भनेपछि तपाईँको सपोर्टै छ यसमा।
होइन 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 होइन, मैले भन्दैछु अघि यो एउटा पार्ट हो क्या, मैले भने नि त्यो दृष्टिकोण अनुसार हुन्छ होइन। यो एउटा पार्ट हो, उहाँलाई यो विषयलाई सकारात्मक हिसाबले हेर्दा ठिक छ होइन। अब नकारात्मक हिसाबले अथवा यो बेठिक हो भन्ने हिसाबले हेर्दा बेठिक पनि छ क्या।
ठिक छ,
त्यसले गर्दा यो गर्नु मेरो चाहिँ नराम्रो होइन होइन, तर योभन्दा अन्य धेरै चिज महत्त्वपूर्ण कामहरू पनि हुन्छ भने सिलसिला मिलाएर अथवा यसलाई फर्स्ट प्रायोरिटी भन्दा सेकेन्ड प्रायोरिटीतिर राखेर गर्दाखेरि होइन राम्रो हुन्थ्यो होला।
राम्रो हुन्थ्यो।
जस्तै
हजुर हजुर, म अलिकति फेरि यतातिर फर्कन चाहेँ। तपाईँहरू अहिले कार्यक्रम गर्दै हुनुहुन्छ खोटाङ कलाकार समाजको। धरानका मेयर हर्क साम्पाङ पनि उहाँको जन्म थलो अथवा पुर्ख्यौली थलो पनि खोटाङ नै हो होइन।
हजुर हजुर
उहाँ पनि कलाकार हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ, स्रष्टा हुनुहुन्छ।
हजुर।
केही सम्झिनु भएको छ उहाँलाई?
हामीले त सम्झिन्छौँ, सम्झेकै छौँ। खोटाङमा जन्मेको हरेक स्रष्टा कलाकारहरूलाई अब यो खोटाङ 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 भनिरहँदा हो, हामी खोटाङ कलाकार समाज खोटाङ केन्द्रित नै हो, त्यो पनि कलाकार केन्द्रित नै हो। तर हाम्रो जग त्यहाँबाट सुरु हुन्छ, हाम्रो बेस खोटाङ हो, हाम्रो बेस कलाकारिता हो। तर हामीले खोटाङभन्दा बाहिर राष्ट्रिय हिसाबले, कलाकारभन्दा आम समाजको हिसाबले कसरी काम गर्न सक्ने, कसरी काम गर्ने, सकारात्मक काम कसरी गर्न सक्ने भन्ने नै हाम्रो मुख्य चाहिँ प्राथमिकताको विषय हो। अब हर्क साम्पाङ हो, खोटाङमा जन्मिनु भएको हो। अब उहाँ चाहिँ एक ढङ्गले देशको एउटा नमुना व्यक्तित्व निर्माण भएको छ उहाँको, होइन? त्यसले गर्दा उहाँलाई हामी त्यसै पनि सम्झिन्छौँ, निमन्त्रणा गर्छौँ। उहाँको परिस्थितिले कति सम्भावना रहन्छ त्यो अर्को कुरा हो। लगायत हाम्रो खोटाङमा जन्मेर गीत सङ्गीतमा लाग्ने अथवा रचनात्मक हिसाबले समाजमा चाहिँ एउटा राम्रो योगदान गरेको व्यक्तित्वहरूप्रति हाम्रो जहिले पनि हाम्रो सम्मान रहन्छ। हाम्रो चाहिँ संस्थाको चाहिँ एउटा आग्रह रहनेछ, संस्थाले चाहिँ जहिले पनि सम्झिनेछ। त्यसले गर्दा उहाँप्रति हाम्रो चाहिँ निमन्त्रणा रहन्छ। तर हाम्रो औपचारिकता रहन्छ, उहाँप्रति हाम्रो आग्रह निमन्त्रणा रहन्छ। तर उहाँलाई काममा बाधा हुने गरी हामी कहाँ चाहिँ उपस्थिति जनाउनु पर्दैन।
त्यसो गर्नुहुन्न।
उहाँप्रतिको हाम्रो सम्मान स्वरूप उहाँलाई हामीले निमन्त्रणा चाहिँ गर्छौँ।
हजुर सर, उहाँको एउटा उदाहरण एउटा काम मलाई यो लाग्यो होइन, उहाँले भन्नुहुन्थ्यो कि मलाई कहीँ पनि खादा नलगाइदिनु, खदा नलगाइदिनु, मलाई लगाइदिने खदा किन्ने पैसाले तपाईँको बच्चालाई एउटा डटपेन किनिदिनुहोस्, एउटा कापी किनिदिनुहोस् भन्नुहुन्थ्यो।
हजुर हजुर।
अहिले हाम्रो नेपालमा खदा लगाउँदा मात्रै अर्बौँ रकम सकिन्छ, खर्दौ खरिदमा मात्रै अर्बौँ सकिन्छ।
अब हो होइन, अब यस्तो के सर नि,
त्यो फेरि खदा पछि एउटा युजफुल पनि हुँदैन। तपाईँलाई के लाग्छ सर यो चाहिँ?
होइन यस्तो के सर, हाम्रो समाज भनेको चाहिँ यो पृथ्वी पनि ब्रह्माण्डको बिचमा छ नि त, होइन, बिचमा छ। हाम्रो मानव सृष्टि पनि त्यही ढङ्गले त्यो बिचको अवस्थाबाट नै यहाँसम्म आएको छ क्या। हामीसँग धेरै कमजोरी छ, धेरै गल्तीहरू छ, होइन, हामी धेरै फोहोरी पनि छौँ, तर हामीसँग राम्रो चिज पनि छ, सुन्दर मनहरू पनि छ हामीसँग, सुन्दर सोचहरू पनि छ, हामीसँग सफा पनि छ, राम्रो पनि छ। त्यो दुइटै मिक्स, दुइटै चिज भएर हामी बिचमा छौँ के। तर हामीले त्यो समाजलाई, हामीलाई समाजलाई चाहिँ जहिले पनि सकारात्मक वेतिर, सकारात्मक बाटोतिर, सुन्दरतातिर हामीले उन्मुख हुन हाम्रो मुख्य दायित्व ठान्छौँ। दायित्व ठान्छौँ या कतिले दायित्वलाई बहाना पनि बनाउँछौँ, अथवा त्यो परिस्थितिले बनाएको हुन्छ मान्छेलाई। कतिपय मान्छेले नियतले नराम्रो गरौँ नभन्दा भन्दै पनि नराम्रो काममा जोडिन सक्छ, नराम्रो चाहिँ दाग लाग्न सक्छ, होइन। कति बाध्यताले नियतै बनाएर पनि गरेको भइन्छ। तर हामी समग्रमा चाहिँ हामी जहिले पनि सकारात्मक प्रयत्नतिर हामी उन्मुख हुनुपर्छ।
हजुर हजुर हजुर
र यो समाजलाई चाहिँ जस्तै हर्क साम्पाङले देखाइरहनु भएको एउटा उदाहरणीय कर्महरू, कामहरू हेर्दाखेरि चाहिँ त्यो समाजलाई एउटा समाजलाई डोर्याउनेतिर उहाँको चाहिँ शैलीहरू चाहिँ छ क्या।
अच्छा
हामीले सिक्नुपर्छ सबैले। तर मैले भने दृष्टिकोण त फेरि विभिन्न बन्छ, त्यही उहाँको कामलाई अर्को दृष्टिबाट हेर्दाखेरि त्यो गलत हो। अब यहाँ त विभिन्न विभिन्न चाहिँ एउटा झुन्ड झुन्ड व्यक्ति व्यक्ति विभिन्न तह तहको आफ्नो आफ्नो स्वार्थ, आफ्नो आफ्नो उद्देश्यतिर नै दौडिरहेको हुन्छौँ, होइन। तर त्योभन्दा माथि उठ्दाखेरि त हामी आम समाजमा राम्रो चिज त के हो भन्दाखेरि, जस्तै मैले मेरो स्वार्थ हेर्नु पनि मेरो धर्म हो मेरो लागि। मैले तपाईँ र मेरो लागि दुईजनाको स्वार्थलाई हेर्नु त्यो पनि धर्म हो। तपाईँ र मेरो दुईजनाको स्वार्थको लागि मैले प्रयत्न गर्दाखेरि तपाईँको लागि पनि म बराबरी हुने भएँ, होइन। र मेरो लागि मात्र गर्दाखेरि भनेको मेरो लागि मात्र हुने भएँ। जस्तै मैले तपाईँ मेरो लागि मात्र गर्नु र तपाईँको सहित लागि मैले प्रयत्न गर्नु, दुईजनाको लागि गर्नु चाहिँ बढी स्वार्थी भयो नि म। भनेपछि एउटा व्यक्ति, एउटा समूह निश्चित दायराभित्रभन्दा आम हिसाबले हामीले स्वार्थ राखेर कुनै पनि कामहरू गर्नु, प्रयत्नहरू गर्नु, योजना बनाउनु भनेको चाहिँ अझ ठुलो स्वार्थी हो र त्यसलाई चाहिँ त्यति नै ठुलो मात्रामा चुनौती पनि हुन्छ।
हजुर पक्कै सर, हामी बिल्कुल अन्तिममा आइसकेका छौँ। अब अन्तिममा मैले सोध्न भुलेको, तपाईँले भन्न चाहेको कुरा केही छ कि सर, भन्नुहोस्।
अब त्यस्तो त छैन, के चाहिँ लाग्यो भने अब तपाईँले खोटाङ सांगीतिक साँझको विषय लिएर राजनीतितिर लानुभयो, हर्क साम्पाङ, बालेन शाह जस्तो व्यक्तित्वहरूसँग जोड्नुभयो नेपालको राष्ट्रिय राजनीतिक स्थितिको बारेमा। म त्यस्तो चाहिँ राष्ट्रिय लेभलबाट राष्ट्रिय हिसाबले राष्ट्रिय विषयहरूमा नै चाहिँ एउटा निर्णय अथवा दृष्टिकोण राख्न सक्छु मलाई लाग्दैन, तर दृष्टिकोण चाहिँ छ फेरि म कहाँ चाहिँ होइन। त्यसो भएकोले गर्दा अब यी विषयहरू भइरहँदाखेरि अरू त्यस्तो बाँकी त केही पनि छैन। अब खोटाङ कलाकार समाजले चाहिँ अब यो सांगीतिक साँझको तयारी गर्दैछौँ भदौ 4 गते। सबै चाहिँ गीत सङ्गीत प्रेमी आम दर्शक श्रोताहरूलाई नै चाहिँ म हार्दिक आग्रह गर्दछु, यहाँहरूको चाहिँ आइदिनु होला।
आइदिनुहोस्, हेरिदिनुहोस्।
यहाँहरूको साथ हौसला जहिले पनि रहने नै छ। मैले अघि पनि भने हामीले खोटाङ कलाकार समाज, खोटाङ कलाकार समाज भनिरहँदाखेरि त्यो खोटाङ केन्द्रित जस्तो कलाकारलाई मात्र जस्तो नभइकन हामीले समग्र समाजमा कसरी राम्रो गर्न सकिन्छ त भन्ने नै हाम्रो फेरि पनि चाहना छ, सङ्कल्प छ, प्रयत्न रहन्छ भन्न चाहन्छु।
हस्, thank you sir.
हस्, धन्यवाद हजुर।